रुस र युक्रेन बीचको युद्ध 33 महिनादेखि जारी रहेको छ। यसबीचमा हजारौंको मृत्यु भएको छ भने लाखौं घरबार विहीन भएका छन्। पछिल्लो समय अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई रुसभित्र प्रहार गर्न लामो दूरीका अमेरिकी क्षेप्यास्त्र प्रयोग गर्न अनुमति दिएसँगै युक्रेनले रुसी भूभागमा क्षेप्यास्त्र प्रहार गरेको दोस्रो दिनमै युक्रेनले बेलायतले दिएको मिसाइल स्टर्म स्याडोबाट पनि रुसमा आक्रमण गरेको रुसी सेनाले जनाएको छ। उता मस्कोले पनि रुसको अन्तर्राष्ट्रिय मान्यता प्राप्त क्षेत्रमा आक्रमण गर्न पश्चिमी हतियारको प्रयोगले संयुक्त राज्य अमेरिकालाई द्वन्द्वमा प्रत्यक्ष सहभागी बनाउने बताउँदै उचित जवाफ दिने प्रतिबद्धता व्यक्त गरिरहेको बेला प्रत्युत्तरमा मिसाइल आक्रमण सुरु गरेको छ। रुसी क्षेप्यास्त्रले पुर्याएको क्षति खुल्न नसकेको बताउँदै एक आवासीय भवनमा आगलागी भएको र अपाङ्गता भएका व्यक्तिहरूका लागि पुनर्स्थापना केन्द्रमा समेत क्षति भएको युक्रेनको राज्य आपतकालीन सेवाले जनाएको छ। युद्धमा पहिलो पटक रुसले अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल प्रहार गरेको अनुमान गर्न सकिन्छ। 6000 माइलसम्म मार हान्न सक्ने र धेरै वार हेड बोक्न सक्ने उक्त मिसाइल क्यास्पियन सागर नजिक रहेको अस्त्रखानाबाट प्रहार गरिएको बताइएको छ। सहरको केन्द्रबाट टाढा रहेको ठूलो औद्योगिक परिसरको क्षेत्रमा चारवटा विस्फोटको आवाज सुनिए पनि यसले के कति क्षति गर्यो भन्ने स्पष्ट हुन सकेको छैन। युक्रेनको सीमामा रहेको कुर्स्क क्षेत्रमा मिसाइल प्रहार भएको भिडियो फुटेजहरूमा देख्न सकिन्छ। आवासीय क्षेत्रमा मिसाइल प्रहार गरिएको भए तापनि क्षतिको विवरण भने उल्लेख गरिएको छैन। पछिल्लो समय अमेरिकाले आफूले दिएको लामो दूरीको मिसाइल रुसी भागमा आक्रमण गर्न युक्रेनलाई अनुमति दिएसँगै बेलायतले पनि अनुमति दिएको हो। रुसले युक्रेनमा आक्रमण थालेको 33 महिनापछि युक्रेनले 6वटा अमेरिकी मिसाइल रुसमाथि प्रहार गरेको छ। यसैबीच रुसले युक्रेनको राजधानी किभमा ठूलो आक्रमण गर्ने भन्दै बन्द भएका विभिन्न देशका दूतावासहरू खुलेका छन्। रुसले किभमा निकै ठूलो र खतरनाक आक्रमण गर्ने सूचना पाएको भन्दै अमेरिका, स्पेन, इटाली लगायतका देशले आफ्नो दूतावास बन्द गरेका थिए। रुसी आक्रमणको त्रास फैलिएपछि अधिकांश मानिस बङ्करमा लुक्नुका साथै सरकारी र निजी कार्यालयहरू बन्द भएका थिए। यता युक्रेनले भने रुसले आक्रमणको भ्रमपूर्ण सन्देश फैलाएर तेस्रो युद्धको आतंक मच्चाएको बताएको छ। रुसी भूमिमा लामो दूरीको मिसाइलहरूको प्रयोग हुने आशंकाका बीच रुसी सेनाले अग्रपंक्तिमा रहेका आफ्ना सुरक्षा पंक्तिलाई थप सशक्त बनाएको जनाएको छ। रुसले फेब्रुअरी सन् 2022मा पूर्ण मात्रामा आक्रमण सुरु गरेदेखि कम्तीमा 78,329 सैनिक मारिएको तथ्याङ्क बाहिरिएको छ। विज्ञहरूले भने युक्रेनले सामना गरेको जनशक्तिको अभावलाई ध्यानमा राख्दै यसलाई रणनीतिक प्रकोप भन्दै आक्रमणको सफलतामा प्रश्न समेत उठाएका छन्। यसअघि नै अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले जनवरीमा पदभार ग्रहण गरेपछि युद्ध अन्त्य गर्ने बाचा गर्दै आएका छन्। तर कतिपयले भने रुस–युक्रेन युद्ध निभ्ने बेलाको बत्ती जस्तै भएको समेत बताएका छन्। अर्जुन नेपाल, काठमाडौँ।